अबदेखि म युट्युब च्यानलै छोडिदिन्छु, रोस्टिङै छोडिदिन्छु मैले। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो आजको भिडियोमा। आज चाहिँ मैले यो भिडियो फेरि पनि किन बनाएँ भन्दाखेरि मलाई धेरैले म्यासेज गरेको कारण चाहिँ यो भिडियो बनाउन बाध्य भएको छु। आखिर डोना थापा र पिवाई अमृत बिच चाहिँ के भएको थियो त? किन पिवाई अमृतले भिडियो हटायो?
खै, मलाई थाहा छैन।
के डराएरै हटाएको हो त पिवाई अमृतले? के पिवाई अमृत नै अरू रोस्टर जस्तै हो जसले चाहिँ तथा नाम गाली गर्ने? अहिले बजारमा चाहिँ के हल्ला आएको रहेछ भने पिवाई अमृत डरायो, पिवाई अमृत मुतुवा रोस्टर हो। हरेक ठाउँमा जित्न पर्छ भन्ने छैन, कुनै ठाउँमा हारले पनि राम्रो अनुभूति दिन्छ। आखिर म किन हारेँ, के कारणले हारेँ, सबै कुराहरू हाम्रो यो कन्ट्रोभर्सियल कुराहरू म आज तपाईँहरूको माझमा क्लियर गर्न जाँदैछु।
तो करना। परेशान हो गए हम लोग 2.5 साल से, ये भी परेशान हो गए, हम भी परेशान हो गए, करो फिर।
सुरुमै सोध्न मन लाग्यो अनि बुझ्न मन लाग्यो मलाई चाहिँ, के डोनालाई कसैले रोस्ट हान्न नहुने अथवा डोनाले कहिले मिस्टेक गर्दा कसैले मिस्टेक भन्न नपाउने हो र?
रोस्ट पनि म त सोच्थेँ खासमा, मैले पनि हेर्थेँ नि त धेरै जस्तो रोस्टहरू, अनि रोस्ट हान्ने मान्छेले पनि कस्तो इन्जोय गरेर हानिरहेको हुन्थ्यो।
मैले त लास्टै इन्जोय गरेर हानिरहेको थिएँ, कस्तो पोजिसन पोजिसनमा हानिरहेको थिएँ, मैले त बहुत इन्जोय गरिरहेको थिएँ नि।
रोस्ट खाने मान्छेले पनि क्या इन्जोय गरेर हाँसिरहेको हुन्थ्यो। कति हाम्रै विकी अग्रवालको सोमा पनि मैले हेरेको छु, आम्मा कसम यहाँ दुख्छ भन्नेमा मलाई पनि उहाँले इन्भाइट गर्नुभएको थियो, केही कारणवश जानु भएन। अनि त्यो सो हामी डेली भ्युवर्स हो नि त, अनि रोस्टको सो थियो।
त्यो सोमा पनि कस्तो कस्तो हुन्छ हामीलाई थाहा छ, कसलाई कस्तो कस्तो भनेको, के के भनेको, त्यो सो मैले पनि हेर्छु, ठिक छ, केही छैन।
अनि इन्टरनेसनली पनि अब बलिउडमा पनि देखाएको छु रोस्टहरू गरेको, तर त्यहाँ वे फरक थियो।
आम्मामामा, बलिउडमा देखेको मान्छेले दाजु तपाईँले यति कुरा किन बुझ्नु भएन त? एउटा इन्टरटेनमेन्ट पर्पजको लागि थियो त्यो, त्यही पनि मैले कुनै बनावटी बनाएर भिएफएक्स युज गरेर बनाएको रोस्ट थिएन के अरे। हलिउड हेर्ने मान्छेले बुझिदिएको भए हुन्थ्यो दाजु, बुझ्नु भएन, ठिक छ।
सेलिब्रेटीहरूलाई हानिरहेको हुन्थ्यो, सेलिब्रेटीहरू पनि त्यो रोस्टमा हाँसिरहेको हुन्थ्यो नि त। अनि यहाँ चाहिँ अब मलाई थाहा छैन अब रोस्टको एक्चुअल परिभाषा के हो खास, मान्छेलाई उडाउन, बिल्ला गर्न, बदनाम गर्न, यस्तो टाइपको चाहिँ यहाँ चाहिँ देखियो क्या नेपालमा चाहिँ। अनि रोस्ट त अब कतिले गरिरहेको हुन्छ नि कतिलाई होइन, अनि टाइटल त्यस्तै, बोल्ने शब्द चयन त्यस्तै, अनि त्यो एउटा रोस्ट कहाँनिर हाँस्ने, मेरो यसले रोस्ट गरिरहेछ भनेर क्या। रोस्ट त एउटा फन होला नि त, मैले बुझेअनुसार त रोस्ट हान्दा बिल्ला पनि हानिरहेछ, फन टाइपको मस हुनु पऱ्यो नि। त्यहाँ त हामीलाई रिस उठिरहेछ किन यसरी पर्सनल खासमा। अनि त्यो इन्टरनेटमा हालेको पनि त सारा वर्ल्डले हेरोस् न त, अरूलाई त प्रब्लमै छैन नि त होइन।
यस्तो हो कि रोस्ट भनेको धेरै प्रकारको हुन्छ, कुनै सफ्ट रोस्ट हुन्छ, कुनै ड्याङ्क हुन्छ, डार्क हुन्छ होइन, कुनै चाहिँ एक्सपोज गर्ने रोस्ट हुन्छ। मेरोमा सबै किसिमको देखिन पाइन्छ, कुनैमा फन्नी वे पनि हुन्छ, कुनैमा डार्क हुन्छ, कुनैमा ड्याङ्क हुन्छ होइन, कुनैमा एक्सपोज हुन्छ। मैले कुनै भिडियो बनावटी ल्याएर हाल्ने गराउने त होइन, जे भेटेको त्यही गर्ने हो मैले होइन। त्यो कुरा हो क्या। जस्तो अहिले यो रिसेन्टली भएको कन्ट्रोभर्सी छ नि एउटा स्वस्तिमा खड्का साम्राज्ञी गएको, त्यसमा चाहिँ पर्सनल लाइफ कोट्याइएको हो। त्यस्तो किसिमको सोहरू चाहिँ हुनु हुँदैन। मैले यहाँ कसैको पर्सनल लाइफ कोट्याएको छैन, जे मैले इन्टरनेटमा भेटेँ, जुन कुराहरू मैले भेटेँ त्यही कुराहरूलाई मैले रोस्ट गरेको। अनि अर्को कुरा, तपाईँको च्यानलबाट हटेको भए हो ठिक छ, मैले कहाँ कहाँबाट खोजेँ के के गरेँ भन्न पनि हुन्थ्यो। तपाईँको च्यानलमा अझै पनि छ, त्यही कुराहरूलाई मैले उठाएको, काटेको, बनाएको, त्यति मात्र फरक हो, अरू केही पनि होइन। तपाईँको सेन्स भनौँ न अलिकति ब्रोड गरिदिएको भए आज यो दिन देख्न पर्ने थिएन। ठिक छ, केही छैन।
पब्लिकमा गएर लाइभ गरेको होइन नि त, समात्ने, त्यस्तो हरकतहरू गर्ने, त्यस्तो गरे होइन नि त हामीले। अनि त्यस्तो गरे पनि होइन। अनि ठिक छ, अब त्यो कुरामा पहिलाको कुरा निकालिदियो, अनि त्यो हामीले छोडी पनि सकेको थियो त्यो भिडियो। त्यसपछिको भिडियोहरू हेर्नु, त्यो धेरै अगाडिको भिडियो हो क्या, तर कोट्यायो, उसले आफ्नो एउटा कन्टेन्ट बनायो। फेरि राम्रै रोस्टरहरू हुनुहुने रहेछ। अनि एकजना म नामै लिन्छु, पिवाई अमृत भनेर, अनि ऊ भाइको चाहिँ मैले पहिला पनि मैले हेरिरहने हो क्या।
प्रभु, मेरो रोस्ट हेर्ने भएको भए त किन त्यस्तो गर्नुहुन्थ्यो होला र हेर्नुहुन्थेन होला। प्रभु, मैले कतिलाई हाने, रतन कार्कीलाई हाने, बद्रीलाई हाने, सिलुलाई हाने, नेपोली के भन्ने थियो त्यो उसलाई हाने, एलिस राईहरूलाई हाने, कतिलाई हानेछु हानेछु मैले रोस्ट। खै अहिलेसम्म कसैले केही भनिरहेको छैनन्। ठिक छ, तपाईँको सोच हो त्यो त।
अनि रमाइलो लाग्थ्यो, अर्कै लाइक डिफ्रेन्ट वेमा हानिरहेको हुन्थ्यो भाइले होइन, त्यो कमेडी भिडियोहरू बनाइरहेको हुन्थ्यो, म हेरिरहन्थेँ, उसको स्टाइलहरू पनि मन परिरहेको हुन्थ्यो, कस्तो डिफ्रेन्ट लागिरहेको थियो होइन। अनि मेरो बारेमा हान्नु भएछ, अनि मलाई अलिकति त्यो कुराबाट म अलिकति टाढै गइसकेको थिएँ कि अब म कन्ट्रोभर्सी सन्ट्रोभर्सी मेरो बारेमा यताउति मेरो कारणले पनि परिवारलाई प्रब्लम नहोस्, मेरो गर्लफ्रेन्डलाई प्रब्लम नहोस् होइन भनेर चाहिँ म अलिक टाढै गइसकेको थिएँ। त्यो पुरानो भिडियोहरू कि सबै फेरि भाइले पनि काटकुट काटकुट गरेर। अनि त्यही त मैले भने रोस्टको परिभाषा मैले बुझेअनुसार चाहिँ एउटा फन, रोस्टिङ गर्नेलाई पनि फन अलिकति होला, बिल्ला हानिरहेछ होला, त्यही पनि मजा आइरह टाइपको हुने हो नि त खासमा।
पिवाईकोमा पाउनु भएन त्यो फन पाउनु भएन?
होइन, फन थियो, एकदम रमाइलो थियो, तर त्यहाँ चाहिँ मलाई मात्रै भाइले हानिदिएको भए हुने होइन, मेरो गर्लफ्रेन्डको चाहिँ उसले फेरि पुरानो पुरानो त्यो काटेर चाहिँ खोतालेर चाहिँ नहालिदिएको भए हुने।
अब यस्तो हो कि अब तपाईँको कन्टेन्ट मैले धेरै रिसर्च गरेँ, सबैमा तपाईँको गर्लफ्रेन्डहरूको मात्रै छ कि त फ्यामिलीहरूको मात्रै छ। फ्यामिलीहरूलाई घुसाउनु भएन, मैले कसैको फ्यामिलीलाई पनि घुसाउँदिनँ। अनि तपाईँहरूको कन्टेन्ट जे छ, जे भिडियोहरू भेट्ने हो मैले त्यही हान्ने हो कि त्यहाँ कुनै मैले बनावटी रूपमा धेरै बनाएर हानेको छैन, कुनै चिजलाई बढाएको छैन नि त, मैले जे हो त्यही हानिरहेको छु त भने
भन्ने चाहिँ मलाई लाग्यो नि त। किन म सँगसँगै किन मेरो सबै मेरो गर्लफ्रेन्ड जे भए पनि आफ्नो बुढीलाई तपाईँको हाम्रो तपाईँको मेरो बिहे भएको छैन, तर मेरो त अहिले सबैलाई थाहा छ होइन, आफ्नो गर्लफ्रेन्डको त्यो कुराहरू त्यो त जमानाको कुरा हो, त्यही पनि कसैले त्यो वास्तै गरेन क्या। 55 1-1.5 घन्टाको भिडियो कसले वास्ता गर्छ, अलिअलि ल त्यति बेला चाहिँ फन भयो, रमाइलो भयो होइन।
हो, कसैलाई मतलब थिएन, हामीले पनि हेरिन्थ्यो होला होइन, हामीले पनि हेरियो होला, त्यो सबैलाई रमाइलो लाग्छ। जति यहाँ संस्कारी बन्यो नि जे बन्यो नि मान्छेहरूले त्यस्ता छाडा चिजहरू, हरेक छाडा चिजहरू हेरेकै हुन्छन्, रमाइलोको रूपमा हो नि लिने त यार। हामीले पनि हेरियो होला नि त तपाईँको भिडियो, तपाईँको भ्लगहरू, ओहो कति रमाइलो यार, कुइरेनी लिएर हिँडेको क्या रमाइलो हेर, जिन्दगी त उसको जस्तो हुनुपर्छ भनेर त हामीले पनि सोच्यौँ होला नि त। तर हामीले यसको मतलब ए यसले त कुइरेनी लिएर हिँड्यो, यसले त पैसा कमायो, ए अगाडि बढ्यो, मगरको छोरो भनेर त खुट्टा तान्न खोजेको होइन नि त। त्यो कुरा बुझ्नु पऱ्यो कि खुट्टा तान्नलाई रोस्ट गरेको भए आजसम्म मैले रतनको पनि ताने, बद्रीको पनि ताने, कतिको ताने ताने, आज त सबै पछाडि खिचिन पर्ने तिनीहरू होइन त, तिनीहरू त अगाडि छन्, बाल नदिकन हिँड्दैछन्। त्यो हो कि त्यो कुरालाई चाहिँ अलिकति अपलिफ्ट गरिदिएको भए, जुन मैले हाम्रो डोना दाईलाई रोस्ट हानेको छु नि, त्यो भिडियोलाई चाहिँ मैले फेरि पनि हाम्रो यो भनौँ न कुराहरू हुँदैछ, त्यो भिडियोलाई चाहिँ मैले ब्याक ल्याउने छु अडियन्सहरूको माझमा। सो तपाईँहरूले हेट नफैलाइदिनु होला, हाम्रो सहमतिमै यो भिडियोहरू फेरि पनि ब्याक आउनेछ बजारमा, टेन्सन नगर्नु होला।
मजा आयो त्यति बेला मान्छेहरूलाई, विदेशीसँग छ भने रमाइलो भइरहेछ भन्यो। अब जब राम्रो गर्दै गर्दै गयो, अझै माथि माथि आउँदै गयो, अनि त्यसपछि त्यो कुराहरू उहाँहरूलाई चित्त बुझेन क्या मेन कुरा।
जस्तै तपाईँले फोन गरेर धम्की दिएरै धेरै रोस्टरहरूलाई चाहिँ होइन भिडियो प्राइभेट गर्न लाउनु भयो धम्की दिएरै होइन?
होइन, अमृत भाइसँग त मेरो कुरा भयो होइन, मेरो अग्रज केही मान्छेहरूद्वारा भेट भयो होइन। अनि होइन अमृतसँग त मेरो राम्रो कुरा भयो। अनि
अब त्यही त ठ्याक्कै यहाँनिर जोड्न चाहेँ ल, मैले देखिरहेको थिएँ ऊ भाइले प्राइभेट गरेछ।
अमृतले होइन, मैले भनेको उसलाई होइन, मैले भने उसलाई पनि सोद्धा हुन्छ। मैले भने भाइ अब बेकारमा पहिला पहिलाको भिडियो ल्याएर फेरि तिमीले बनाउँछौ, फेरि अर्कोले बनाउँछ, यसले बनाउँछ, त्यो भिडियो तानातान त्यही कुरामा मात्रै मलाई मात्रै एकहोरो किन सबैले यो उस गरिरहेको, किन मलाई मात्रै यस्तो परिरहेको खास।
यस्तो हो कि दाइ, तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भन्दा बजारमा जुन आगो बलेछ त्यसैलाई ताप्ने हो, पछाडि बोले जस्तो। जस्तो इन्डियामा नि रजत दलालदेखि लिएर हरेक चिजहरूको कन्ट्रोभर्सी आउँछ होइन, हाम्रो म्याक्स टेन, एल्भिस यादवको तिनीहरूको भिडियो आएको थियो, हजारौँ युट्युबरले भिडियो बनाए, सक्यो। त्यसलाई कन्टेन्टको कन्टेन्टकै रूपमा पचाउने हो, त्यत्तिकै अघि बढ्ने हो कि। अब ए कसले के भने भन्दै खोतुल्दै कमेन्ट खोतुल्दै जाने, अनि त्यसपछि भिडियो खोतुल्दै जाने भने त तपाईँको बारेमा कति नराम्रो बोलेछन्, मेरा बारेमा कति नराम्रो बोलेछन्, सबैलाई एक्सन लिँदै सबैलाई रुँदै कराउँदै भन्दै जाने भने त यहाँ त धेरै पछि गइन्छ, हामी त ढुङ्गे युगमै पुगिन्छ। त्यही भएर यो चिजलाई माइन्ड गर्ने होइन है। म यति कुरा सम्झाउन चाहन्छु। आदरणीय दाजु, डोना दाजु, यो कुराहरू बुझिदिनुहोस्। तपाईँले बुझ्नुहुन्छ भने थाहा छ, अब हलिउड लेभलको रोस्ट हेर्नुहुन्छ भनेपछि त तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला। यो भिडियो हेर्नुभएको छ होला है, नराम्रो बनाएको छैन यो भिडियोमा, मैले जे कुरा हो त्यही यथार्थ मात्रै भनेको। साँच्चीकै यार, मेरो त्यो सेन्स भनौँ न अलिकति हाई गर्नै पर्छ यार। के छ र ए भाइहरूले गरेको हो, यिनीहरूले गरून् त नि राम्रै भओस् भन्ने हुन्छ नि त। इभन तपाईँलाई नचिन्ने मान्छे पनि थिए, को हो यार डोना भन्ने यार, हेर्न पर्यो यार, रमाइलो रहेछ भिडियो त भन्ने पनि कमेन्ट गर्ने थिए। अथवा तपाईँको रोस्ट हानेपछि तपाईँको अडियन्स आएर अब को हो यार डोनालाई रोस्ट हानिरहेको यो त यार, हँसाउँदो रहेछ केटोले जे होस् भन्ने टाइपको पनि हुन्छ नि त। गाली गलोज त आफ्नो ठाउँमा छ, तर मान्छेले इन्टरटेनमेन्टको रूपमा नि लिएका हुन्छन् नि त। कति पनि तपाईँले कमेन्ट सेक्सन गएर हेर्नु होला, तपाईँका अडियन्सले, मेरा अडियन्सले दुइटैले आहा दुइटैको कन्टेन्ट हेर्छु रमाइलो लाग्यो यार, यता पनि हेर्दा मजा लाग्यो, यो सिन पनि मैले उता देखेको, यता दाइले झन् कस्तो मजाले हानिदिनु भयो रहेछ यार भन्ने टाइपको पनि कमेन्ट गरेको थिएँ क्या। यसो त्यो कुराहरूलाई नि हेरिदिनु होला, म अनुरोध गर्न चाहन्छु यसै भिडियो मार्फत।
अब त्यो खासै के ठुलो इस्यु पनि थिएन, खासमा के छ आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो घरमा, आफ्नो च्यानलमा, त्यही पनि त्यस्तो मैले पापै गरेको थिएँ, त्यस्तो मैले उसलाई बलात्कार गरेको, घेक्राएको मैले केही छ त त्यहाँ? फ्लोमा फनमा रमाइलो भइरहेछ। अब स्विमिङ पुल
हो, मैले तपाईँलाई के कुरा भन्न चाहन्छु भने यस्ता सिनहरू ब्लाइन्ड डेटमा पनि छन्, नेपाली सो नै हो त्यो। हामीलाई त्यसमा कुनै अफेन्ड भएर तपाईँले बिकनीमा देखाउनु भयो, तपाईँले ए के के गर्नुभयो, हामीलाई मतलब छैन। ब्लाइन्ड डेटमा पनि मैले ब्लाइन्ड डेटको कति रोस्ट हानेको छु, एकचोटि तपाईँले त हेर्छु भन्नुभएको थियो नि त मेरो भिडियो, एकचोटि खोतालेर हेर्नु होला। ब्लाइन्ड डेटका कस्ता कस्ता घिनलाग्ने सिनहरू, न्युडिटी सिनहरू, त्यस्ता कुराहरूलाई नि मैले रोस्ट हानेको छु, त्यो कुराहरूलाई नि देखाएको छु। यसको मतलब म जलेर होइन के, त्यो कुरा बुझिदिनुहोस् न, म जलेर हानेको होइन, मैले कन्टेन्ट देखेर कन्टेन्टको रूपमा हानेको। अब भन्नुलाई तँलाई मलाई दुःख दिएर तँलाई कन्टेन्ट भयो के भन्ने? पपुलर मान्छेलाई, सेलिब्रेटी जस्तो मान्छेलाई त हान्ने हो नि। तपाईँ अब यस्तो नेपालको नम्बर 1 भ्लगर जस्तै त पर्नुहुन्छ नि, नम्बर 1 त नभनौँ, जे होस् टप 10 भ्लगर त पर्नुहुन्छ नि त तपाईँ त। जे होस् जो भाइरल छ त्यसैलाई हान्ने त हो नि मान्छेले रोस्ट।
पुलको भिडियोमा कपडाको कुरामा पनि त्यहाँ बहस आउँछ क्या। अब कपडामा स्विमिङ पुलमा जाँदा के लुङ्गी लगाएर लिएर जाउँ, कुर्ता लिएर जाउँ, उनीहरूलाई जे ठिक लाग्छ त्यही। हामी भ्लग त आजभन्दा 4-5 महिना अगाडि पनि त गरेको हो नि त त्यो कुराहरू त स्विमिङको होइन। त्यति बेला चाहिँ इन्जोय भयो, रमाइलो भयो भ्युजलाई।
मैले चाहिँ तपाईँको कमेन्ट सेक्सन पढ्दा चाहिँ के देखेको भने तपाईँले फुटबल पनि अब राम्रो खेल्ने प्लेयर हो थाहा मलाई, मैले हेर्थेँ जमानामा तपाईँको त्यो स्किलहरू राम्रो थियो, इभन तपाईँको एकाडेमी पनि छ, तपाईँको अडियन्सहरू सानो साना किड्सहरू हुन्छन् जुन चाहिँ तपाईँको भिडियोले इन्फ्लुएन्स हुन्छन्, त्यो कुराहरूलाई मात्रै तपाईँले अलिकति ध्यान दिनु भनेर पोइन्ट आउट गरेका थिएँ तपाईँको कमेन्टमा।
भयो त्यति बेला इन्जोय, कसैले वास्ता पनि गरेन। अनि अहिले आएर चाहिँ किन जताततैबाट पनि किन एकहोरो प्रहार गरिरहेको त सबै मिलेर भन्ने कुरा थियो। अनि भाइ अनि मैले चाहिँ के भने मेरो पर्सनल केही अफिसियल कामहरू पनि हुँदैछ भाइ हटाइदिनुहोस् भनेर चाहिँ यस्तो राम्रो रेस्पोन्स आयो कि अब हुन्छ गाह्रो हुन्छ भने हटाइदिन्छु भनेर हामी सहमतिमा हटाएको।
हो, त्यही हो, मलाई कसैलाई गाह्रो गराउनै छैन, कसैलाई गाह्रो भयो भने हटाइदिन्छु, बाल भयो त। त्यो भिडियोले पैसा कमाएर मेरो घर परिवार चल्ने पनि होइन, केही होइन। म भिडियो गराउँछु, 2-3 महिनामा एकचोटि बनाउँछु, त्यो भिडियोले मलाई कन्सा कति धेरै कमाउँछु र आउने हो, यसो अडियन्सहरूलाई हँसाइदिउँ न भन्ने हो, जिउँदैछ है पिवाई अमृत भन्ने थाहा दिने हो, त्यही हो। पैसै कमाउने भए मैले इन्टरनेटमा यस्ता कुराहरू छन् ती सबलाई उठाएर दिनका दिन रोस्ट हानिदिन्थेँ मैले, कुनै गाह्रो होइन त्यसको लागि। तर मैले 2-3 महिनामा हाल्छु भिडियो, बाल छैन, म आफ्नै पारामा चिल पारामा बसिरहेको हुन्छु।
तर भाइलाई चाहिँ अब मेरो फ्यान्सहरूले, मेरो शुभचिन्तकहरूले, अब को को हुनुहुन्छ मसँग नजिक, उहाँहरूले चाहिँ अलिकति थ्रेट दिनुभएछ, मार्ने धम्की दिनुभयो होला, के भन्नु होला, उहाँहरूले लेख्नुभयो।
चोचै रिस उठ्छ पागलहरू मासलाहरू।
तर मैले भनेको भनेर त लेख्नु भएको छैन।
सो यहीँबाट, यही प्रोग्रामबाट तपाईँको फ्यानहरूलाई चाहिँ के भनिदिनु भन्दा चाहिँ पिओ अमृतको दोष छैन।
छैन, उसँग त मेरो यस्तो राम्रो अहिले हाम्रो त सँगै एउटा कोल्याब गर्ने सम्मको कुरा पनि भइसकेको छ।
भेटेर चाहिँ हामीले अब जे होस् केही गर्ने भन्ने कुरा छ है। सो यो टक्सिक फ्यानहरू चाहिँ आएर नजुध केटाहरू, हाम्रो कन्ट्रोभर्सी हामी हामी बिचमा हुन्छ है, हामी हामीमा सल्भ हुन्छ। सायद यो भिडियो मेरो रोस्ट भिडियो पनि छिटै आउँछ होला है, त्यो कुरालाई पनि मैले कुरा गरिरहेको छु। उहाँको केही पर्सनल कामहरू छ अरे, त्यो काम सल्टिन दिउँ, त्यसपछि यो भिडियोहरू पनि आउँछ। उहाँले बुझ्नुहुन्छ पक्कै पनि, उहाँ जनावर होइन केही होइन, कुरै नबुझ्ने होइन, उहाँले बुझ्नुहुन्छ। त्यो कुराहरूलाई मैले छिटै ल्याउँदैछु। तपाईँहरू चाहिँ यो लड्ने काम, खुट्टा हाना हान ताना तान, ए संसारै बितायो संसारै डुबायो भन्ने काम चाहिँ नगर्नु होला।
भिडियो होइन, उसलाई त उसँग त मेरो उसले मैले एकचोटि भन्ने बित्तिकै बुझ्यो होइन, उसले मान्यो, ल प्राइभेट गरिदियो, सक्यो नि त होइन, कुरा हुन्छ, ठिक छ।
हटाइदियो त सक्यो।
उसले एउटा रिस्पेक्ट पनि देखायो अनि मैले पनि
हो, रेस्पेक्ट गर्छु। मैले हेट गरेर गर्ने भए त कुरै न, मैले हेट गरेर किन हेट गर्न हर तपाईँले आफ्नो ठाउँमा कन्टेन्ट गराउनु भयो, तपाईँको अडियन्सलाई त्यही कन्टेन्ट राम्रो लागिरहेछ, मेरो अडियन्सलाई फेरि तपाईँकै कन्टेन्ट मेरै कन्टेन्ट राम्रो लागिरहेछ। सबैले आफ्नो कर्म गर्ने हो। तपाईँ भ्लगिङ फिल्डमा हुनुहुन्छ भने म रोस्टिङ फिल्डमा हो।
एज एन भाइ ए राम्रो रहेछ, मैले त भनेँ नि त उसको म पहिलेबाट भ्युवर्सै हो क्या, म हेरिरहने हो नि त, ल प्राइभेट गरिदियो, सक्यो नि त होइन, कुरा हुन्छ, ठिक छ। उसले एउटा रिस्पेक्ट पनि देखायो अनि मैले पनि एज एन भाइ ए राम्रो रहेछ, मैले त भनेँ नि त उसको म पहिलेबाट भ्युवर्सै हो क्या, म हेरिरहने हो नि त। अनि अहिले यस्तो यस्तो भइरहेछ, प्राइभेट गरिदियो भनेपछि गरेको। तर अब मेरो शुभचिन्तकहरू पनि अलि एग्रेसिभ पनि हुनुहुन्छ कोही कोही होइन, केही जमात, अनि सो उहाँहरूले चाहिँ अब थ्रेट दिनु, पर्सनल म्यासेज गरिदिनु भयो होला के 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 अब होइन,
यस्तो हो, सबैको फ्यान हुन्छ। मेरो पनि 2,35,000 यत्तिकै भएको होइन, बट फलोवर्स ल्याएको होइन होला होइन, बट सब्सक्राइबर ल्याएको होइन होला। मेरा पनि त्यस्तै जमातहरू हुन्छन्, तर त्यो जमातहरू कस्तो खालको हुन्छन् भन्ने कुरामा नि फरक पर्छ कि। मेरा जमातले गएर ए दुनियाँ गर्ने त गर्दैनन्। त्यो कुरा चाहिँ अलिकति आफ्नो अडियन्सहरूलाई नि बुझाइदिनु होला, अलि म्यानिपुलेट नगरिदिनु होला अडियन्सलाई भन्न चाहन्छु म चाहिँ है। मेरो अडियन्सहरू पनि छन् त्यस्तो दुनियाँ विधि गर्दै हिँड्ने त अलि मैले देखेको छैन है। सम्झाउँछन् मलाई, सम्झाएको कुराहरू पनि मैले गर्छु।
धम्की दिनुभयो होला, अनि उहाँलाई चाहिँ
ओहो धम्की त यति दिएथे, त्यो मैले म्यासेजहरू स्क्रिनसट गरेर सार्वजनिक गर्न पर्ने हो, तर मैले हेर्नै नसकेर डिलिट गरिदिएँ, त्यही मेरो गल्ती भयो के।
त्यो लागेर चाहिँ उहाँ लेख्नु भएको हो।
सो धम्कीको कुरामा चाहिँ म आएँ ल। अब
हजुर,
तपाईँले सहन नसकेको, एक्सेप्ट गर्न नसकेको अथवा अब्जर्भ गर्न नसकेको,
एक्सेप्ट त किन नगर्ने, मैले भने नि त लास्टमा राम्रो कुरा भयो दुईतर्फी अमृतसँग होइन, लास्टमा मिल्यौँ हामी होइन, केही छ त छैन।
सबै हो मिल्यौँ छैन
अब उसलाई त्यही थ्रेड आयो, अरूले अब आजबाट गर्नुहुन्न, अब बुझ्नुहुन्छ होला
गऱ्यो भने त खोलेर देखाइन्छु म्यासालाहरू गर्ने रे, थ्रेड गर्ने साला, काम छैन काज छैन, अर्कालाई थ्रेड। तिमीहरूको थ्रेडले केही हल्लिनेवाला छैन। हामी कन्टेन्टको लागि काम गरेको थियौँ, गरियो, सक्यो,
सायद, हामी मिलिसकेका छौँ, त्यसमा हाम्रो केही पनि छैन।
मिल्यौँ हामी, भुत्रो खाऊ तिमीहरू।
एउटा उसले दाइ भनेर रेस्पेक्ट गर्यो, मैले भाइ भनेर एक्सेप्ट भन्दा पनि मैले हटाउन लगाएको चाहिँ हो। अब फेरि तिम्रोबाट फेरि अरू अरूले पनि एउटा इन्सपायर भयो, यो कन्टेन्ट पायो भनेर होइन। भाइको त राम्रो रिसर्च छ नि, तर रिसर्च पनि भाइले पुरानो पुरानो भिडियोबाट गरेर निकालेको कुराहरू फेरि किन ठुलो बनाउने? कस्तो हुन्छ नि त्यो भ्लग हेर्दाखेरि चाहिँ फ्लोमा त्यो राम्रै देखिन्छ क्या, फनी हाँस्न पाइन्छ क्या, तर त्यही कुरालाई क्लिप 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 निकालेर त्यसलाई मोडिफाई गरेर अर्कै बनाउन नि सकिन्छ मान्छेको नजरमा, त्यो पनि भएको हो कि खासमा
तपाईँको 52 मिनटको भिडियो उठाएर सरलकै चिप्काइदिन त भएन, क्लिपै हो के हाल्ने त। भयो यार दाजु, हेर्न हाँसो मेरो।
होइन।
त्यो चाहिँ कसले गरायो?
होइन, त्यही त रोस्टरहरूले गरायो होइन, अब भाइले पनि गराउनु खोज्यो होला। अनि भाइलाई चाहिँ मैले भने फेरि टाइटलबाटै नेगेटिभ गइदियो नि त, भाइले चाहिँ गति छाडा भ्लगर भनेर हालिदियो। अनि यो पनि अलिकति
ए टाइटलहरू त कस्ता छन् छन्, ए रुन्चे स्पाइडरम्यान, अनि त्यसपछि बद्री विष्टको के के थिए, कति छन् त्यस्ता टाइटलहरू त, टाइटलले के हुने र।
मान्छेलाई स्याट्ट हेर्दाखेरि नेगेटिभ भाइब्स आइहाल्यो त्यसमै। अनि भित्र जाँदाखेरि खालि पाट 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 मात्रै काटेर हाल्दा चाहिँ अलिकति नराम्रो देखियो, त्यति मात्रै भनेर चाहिँ भाइले बुझिदियो नि त त्यो कुरामा। तर फेरि अर्को एउटा रोस्टर, त्यो बिकी रोस्टर भन्ने चाहिँ मैले पनि चिन्थिनँ, उसले अगाडि हाले रहेछ भाइले भन्दा अगाडि। अनि उसँग मेरो त्यति बेला चाहिँ कुरा भएको होइन, पछि फेरि रिसर्च गर्दाखेरि उसको त झन् थम्बनेल नै तपाईँको पोर्न हब भनेर हालिदिरहेको रहेछ क्या, उसको र मेरो फोटो जोडेर भनेको अब मेरो गर्लफ्रेन्ड र मेरो जोडेर पोर्न हब भनेर हालिदिरहेको रहेछ। सबलाई गाली दिएछ, म लगायत मेरो फ्यान्सदेखि लिएर मेरो परिवारदेखिलाई यति घिनलाग्दो यति घिनलाग्दो
त्यस्तोसम्म चाहिँ जान हुन्थेन। यसमा चाहिँ बिक्की रोस्टरको लास्टै ठुलो गल्ती छ है, किनभने उसले त्यसरी पर्सनल एट्याक गर्ने होइन। मैले डोना दाजुलाई त्यस्तो पर्सनल एट्याक गर्ने, बाउ आमाको गाली दिने त्यस्तो केही गरेको थिएन। कन्टेन्ट मात्रै लिएको थिएँ। सायद त्यही कारणले गर्दा नि मेरो भिडियो चाहिँ छिटै ब्याक आउँछ है। मैले पर्मिसन पाएपछि त मैले हाल्न पाउँछु नि त। उहाँले भन्नुभएको छ तिम्रो कारणले फेरि अरूले हाल्लान्, अरूले हाल्लान्। अरूलाई पर्मिसन नदिनु न, मलाई दिनुभयो म हाल्छु। कस्तो हान्छन् रोस्ट भन्ने कुरामा हुन्छ कि सफ्ट रोस्ट, हार्ड रोस्ट भन्ने कुरा हुन्छ। मेरो सफ्टै हो।
गाली दिएछ त्यो थाहा छैन, पब्लिकले सुन्न पनि सक्नुहुन्छ कि सक्नुहुन्न, सायद अहिले क्लिप्सहरू पनि भाइरल भइरहेछ भन्ने सुनिरहेको छु। पिवाई भाइ, त्यो पिवाई अमृत भाइलाई चाहिँ उसले त्यही लाइभमै यस्तो डरपोक मामु यस्तो भनेर यस्तो होइन, त्यसले यस्तो छाडा गाली दिएछ त्यो भाइलाई नै डरपोक रोस्टर युट्युबर भनेर पब्लिक गर्न सकेन भनेर उसलाई आफ्नै साथीलाई नै गाली दिइरहेछ, यस्तो घिनलाग्दो गाली दिइरहेछ होइन।
That last गाली दिएर यार मलाई त मासाला तल्लो जातको डराइस्, जब त्यस्तासँग डराउँछस् त भिडियो किन हटाइस् भनेर गाली गरेर मलाई भेजा गर्थ्यो। सबै ठाउँमा जित्न पर्छ भन्ने छैन भनेर भनिदिएको। अँ त साला दलित भएर डराइस्, डराएर बस, अब हेर म देखाउँछु भन्दै थियो। बिचराले आफ्नै देखाउन नसक्ने भयो। के म दलित भएर डराएको हो त? बुद्रा नि होइन मा। दाजुको केही पर्सनल इस्यु थियो, त्यही भएर चाहिँ मैले हटाइदिएको। दाइले रिक्वेस्ट गर्नुभयो, ओके दाइ ठिक छ त, म तपाईँलाई गाह्रो हुन्छ भने म हटाइदिन्छु, भालै भएन।
खासमा यो कुरा गरिरहँदा चाहिँ डरपोक त खास ऊ हो नि त, उसले हो नि त पहिला सुरु प्राइभेट गरेको त्यो हिसाबले त।
अनि र अलराइट गाइज, यति नै हो हाम्रो कुरा है। हाम्रो कन्ट्रोभर्सी चाहिँ यति नै भएको थियो। अब हामी फ्युचरमा चाहिँ केही कोलाबोरेसन गर्नेवाला छौँ। सबैले गर्छन् त्यो त, इन्डियामा पनि रोस्ट हान्छन्, कोलाबोरेसन गर्छन्। पुनितलाई पनि कतिले रोस्ट हाने, फेरि अब कति ठुल्ठुलो युट्युबरहरूले उसको सोमा पनि बोलाए। अब के मलाई ए तिमीहरूले गिरायो, खुट्टा तान्यौ, बर्बाद पार्यौ, म एउटा पिछडिएको, म एउटा जनजाति, म एउटा यस्तोलाई अगाडि बढ्नै दिएनौ भनेर बस्न त भएन नि त। यो सिर्फ रमाइलो हो। अलिकति मेरा प्रिय अडियन्स तथा डोना दाईका अडियन्सहरू सबैले अलि सेन्स अफ ह्युमरलाई अलिकति अपलिफ्ट गरिदिनु। गर्न सक्नुहुन्न भने अबदेखि म युट्युब च्यानलै छोडिदिन्छु, रोस्टिङै छोडिदिन्छु मैले, किनभने यसरी अब मलाई गाह्रो भयो। मलाई पनि mental health issue, mental issue धेरै भइसकेको छ है। मलाई पनि एकदम जाँगरै लागेको छैन, एकदम मनै लागेको छैन। यो भिडियोमा चाहिँ बोल्न पर्यो, बोल्न पर्यो भनेर चाहिँ मैले बोलिदिउँ न त भनेर यसो बोलिदिएको मात्रै हो। तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ। अब यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। अनि हेट नगर है, सकियो हाम्रो कुरा, यतिमै सकियो। अब यहाँभन्दा अगाडि बढ्दैन, त्यही भन्न चाहन्छु मैले।